साथीहरू, एकपटक यो भिडियो हेर्नुहोस् त।
दमक सफा नगरहरूमध्ये पर्छ, व्यवस्थित नगरहरूमध्ये पर्छ। यो महोत्तरी धनुषा जस्तो अवस्थामा होइन, त्योभन्दा धेरै एडभान्स छ, सफा सुग्घर बेग्लै छ। अब उहाँ त्यो कल्चरबाट आएको मान्छे यस कल्चरमा अब उहाँले खोइ यहाँ गुइठा बाल्न सिकाउनुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन।
तपाईँले यो कुरा तपाईँ दमक नगरपालिकाको मेयर हुनुभएको भए गर्न मिल्थ्यो। तपाईँ त विगत 35 वर्षदेखि देशको शासन सत्ता सम्हालिरहनु भएको, पटक पटक प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले यो किसिमको भौगोलिक विभेदपूर्ण कुराकानीहरू गर्न मिल्दैन। झापा यस्तो, दमक यस्तो, जनकपुर यस्तो, महोत्तरी यस्तो भनेर चाहिँ तपाईँले भन्न मिल्दैन। तपाईँले चाहिँ हुम्ला यस्तो, डोल्पा यस्तो, मुगु यस्तो, कालीकोट यस्तो, बझाङ यस्तो, बाजुरा यस्तो, काठमाडौँ चाहिँ यस्तो भन्न मिल्दैन। किनभने तपाईँ प्रधानमन्त्री दमकको मात्रै होइन, तपाईँ सप्तरीको पनि प्रधानमन्त्री हो। तपाईँ सिराहा, महोत्तरी, धनुषा, जनकपुर, महोत्तरी सबैतिरको तपाईँ प्रधानमन्त्री हो। तपाईँ डोल्पाको पनि प्रधानमन्त्री हो, तपाईँ हुम्लाको पनि प्रधानमन्त्री हो, तपाईँ सबैतिरको प्रधानमन्त्री हो। त्यसले गर्दाखेरि तपाईँलाई देश विकास गर्ने जिम्मा देशैभरिका जनताले दिएका हुन्। तपाईँलाई चाहिँ दमकले मात्रै विकास गर्नलाई त दमकको मेयर बनाउनु पर्थ्यो, तपाईँलाई त देशको प्रधानमन्त्री बनाइएको हो। तपाईँले यो किसिमको अभिव्यक्ति चाहिँ नदिनु भएको भए ठिक हुन्थ्यो। अर्को कुरा, फोहोर हुनु भनेको कुनै संस्कार होइन, फोहोर हुनु भनेको शिक्षाको कमी हो। तपाईँले जनकपुरका महोत्तरीका जनतालाई पनि शिक्षाको स्तरमा सुधार गरिदिनु भएको भएदेखि उहाँहरूले पनि सहरलाई सफा राख्नुहुन्थ्यो। तपाईँले त्यो क्षेत्रमा सरसफाइका कार्यक्रमहरू चलाइदिनु भएको भएदेखि सहरहरू सफा हुन्थे। त्यो तपाईँले गर्नु भएन, त्यो कारणले त्यहाँ फोहोर भएको हो। दमकमा तपाईँले चाहिँ केही शैक्षिक क्षेत्रमा सुधार गरिदिनु भयो होला, केही चाहिँ फोहोर मैला सरसफाइका कार्यक्रमहरू तपाईँले त्यहाँ ल्याइदिनु भयो होला, योजनाहरू ल्याइदिनु भयो होला, बजेट छुट्याइदिनु भयो होला, त्यो भएर त्यहाँ सफा भएको हो, आफै सफा भएको होइन। अर्को, गोइठा बाल्न सिकाउनुहुन्छ उहाँले, उहाँको संस्कार त्यो हो भन्नुभएछ। गोइठा बाल्नु भनेको संस्कार होइन, गोइठा बाल्नु भनेको गरिबी हो। र तपाईँले नै निर्वाचन लड्दै गर्नुभएको झापा क्षेत्र नम्बर 5 मा पनि गरिबीको कारणले केही ठाउँमा गोइठा बाल्ने समुदायहरू हुनुहुन्छ। उहाँहरूलाई यसरी तपाईँले चाहिँ हेलाको दृष्टिकोणले नहेर्नुहोला। उहाँहरूले पनि तपाईँलाई मत दिएरै विजेता बनाउनु भएको हो, प्रधानमन्त्री बनाउनु भएको हो। र म तपाईँलाई के भन्न चाहन्छु भने, बोल्नुहुन्छ भने तपाईँ राम्रो कुराहरू बोल्नुहोस्, तपाईँलाई राम्रो कुराहरू बोल्न आउँदैन भने तपाईँ अलिक कम्ती बोल्ने गर्नुहोस्। तर यो किसिमको विगत लामो समयदेखि मिलेर बसेको बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक, बहुजातीय नेपाली समाजलाई भाँड्ने किसिमको अभिव्यक्तिहरू नदिनुहोस्। तपाईँकै अर्का केन्द्रीय सचिवले पनि यसभन्दा अगाडि भाषिक रूपमा अति निकृष्ट अभिव्यक्तिहरू दिइसक्नु भएको छ। त्यसले गर्दाखेरि यो कुराहरू तपाईँहरूले सुधार गर्नुपर्ने हुन्छ। यदि सुधार गर्नुहुन्न भने त्यसको परिणाम के हुने? त्यसको परिणाम के हुने हो भने तपाईँहरूको मत अझै अझै घटेर जाने हो, बढेर जाने चाहिँ होइन।